उद्योग विभागका अनुसार दुई पाङ्ग्रे सवारी उत्पादन गर्ने एसेम्बल उद्योग 21, तीन पाङ्ग्रे 19 र चार पाङ्ग्रे सवारी साधन उत्पादन गर्ने एसेम्बल उद्योग 17वटा दर्ता भएका छन्। पछिल्लो केही वर्ष यता सरकारले एसेम्बल उद्योगहरूलाई अन्तशुल्क, भन्सार लगायतमा छुट सुविधा दिएपछि स्वदेशमै एसेम्बल गर्ने उद्योगको संख्या बढ्दो क्रममा छ। सरकारले नीतिमा केही सहजीकरण गरेपछि स्वदेशमै एसेम्बल उद्योग खुल्ने क्रम बढेको अल्फा अटोमोटिभ प्रालीका निर्देशक मेघराज पौडेलले बताए। बजारमा चलेका Bajaj, TVS, Yamaha, Suzuki, Hero, Honda, Royal Enfield लगायत ब्रान्डका दुई पाङ्ग्रे सवारी साधन स्वदेशमै उत्पादन सुरु भएको हो। अटो उद्योगको लागि स्वर्णिम युग सुरु भएको निर्देशक पौडेल बताउँछन्।
अहिले के छ भने जब सरकारले एसेम्बल उद्योग गर्ने अब व्यावसायिक प्रतिष्ठानले जुन इन्सेन्टिभ प्रदान गर्यो, यसले गर्दा एसेम्बल उद्योग लगाउनको लागि प्रेरणा मिलेको छ, प्रेरित भएको छ होइन। त्यस कारण नै नेपालमा अहिले चाहिँ एसेम्बल उद्योगहरू लागेका हुन्। हाम्रो देशको पपुलेसन, कन्ज्युमर, यो सब स्ट्याटिस्टिक्सलाई निहाल्दाखेरि एसेम्बल उद्योग सुरुमा लगाउने र क्रमशः यसलाई चाहिँ उद्योग नेपालमै भनौँ न भोलिको चाहिँ प्लान्ट नै यसमा नेपालमा स्थापना गर्नको लागि चाहिँ एउटा प्रस्थान बिन्दु हो एसेम्बल उद्योग।
सवारी साधनहरू स्वदेशमै उत्पादन सुरु भए पनि उपभोक्ता बजारमा भने तात्विक भिन्नता आइसकेको छैन। यद्यपि आन्तरिक रोजगारी सिर्जना, बजार व्यवस्थापन एवं माग अनुसारको आपूर्ति गर्न भने सहजीकरण हुने उद्योगीहरूले बताएका छन्। एसेम्बल उद्योग बढ्दै जाँदा रोजगारीको सृजना एवं निर्यातको समेत वातावरण बन्न सक्ने नाडा अटोमोबाइल्स एसोसिएसनका पूर्व अध्यक्ष ध्रुव थापाले बताए। एसेम्बल उद्योग स्थापना भएपछि यसका लागि आवश्यक अन्य सामग्री पनि स्वदेशमै उत्पादन गर्न सकिने पूर्व अध्यक्ष थापाले बताए।
बिस्तारै जुन अहिले एसेम्बल उद्योगहरू खुलेछ, अहिले तपाईँले अब जुन एसेम्बल उद्योगहरू तराई भैरवा साइडमा जुन खुलेछ अहिले, त्यसपछि थुप्रै अहिले ब्याट्री उद्योगहरू नेपालमा बन्न थाल्यो। त्यो एसेम्बल उद्योगलाई लिएर टार्गेट गरेर हो नि त। त्यो चाहिँ सिटको उद्योगहरू, टायरको उद्योगहरू धमाधम खुल्न थालेका छन् नि त। त्यो भनेको के हो भने अब बिस्तारै अब नेपालमा अब यसको अब हजारौँ मोटरसाइकलहरू बिक्री हुन्छन्, हजारौँ गाडीहरू बिक्री हुन थाल्छन् भने त स्वतः रूपमा नेपालमै त्यसको उद्योगहरू पनि खुल्न थाल्छन्। यसले चाहिँ बिस्तारै एउटा अटोमोबाइल इन्डस्ट्रीलाई नै एउटा पोजिटिभ चाहिँ इम्प्याक्ट चाहिँ पार्छ।
उद्योगसँग सम्बन्धित कच्चा पदार्थको उत्पादन एवं रोजगारीको वातावरण भन्दा एसेम्बल उद्योग फस्टाउन सकिने व्यवसायीको अपेक्षा छ। अटो क्षेत्रसँगै अन्य अन्तर्राष्ट्रिय कम्पनीका उत्पादनहरूको पनि एसेम्बल गर्न सकिने सरोकारवाला बताउँछन्। सूचना प्रविधिको विकाससँगै प्रविधि हस्तान्तरण मार्फत ल्यापटप, मोबाइल, विद्युतीय चुलो लगायत अन्य उपकरणहरूका लागि पनि पहल जरुरी रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापाले बताए। उद्योगहरूको प्रवर्धन गर्नका निम्ति सरकारले 20 वर्षसम्म स्थिर नीति एवं दिगो अर्थतन्त्रको खाका कोर्नुपर्ने थापाको तर्क छ।
यो बिजुली सस्तो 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 हुँदै अथवा बिजुली उपलब्ध हुँदै हुँदै गइरहेको अवस्थामा त्यो उद्योग फस्टाउने सम्भावना देख्छु। त्यो कारणले कहीँ न कहीँ नीतिगत आधार अबको 20 वर्षसम्म हाम्रो यो मामलामा यो नीतिगत आधार यो हो। तत्कालै सरकारले पाउने राजस्व गुम्ने भए तापनि 5 देखि 20 वर्षमा चाहिँ यो राज्यलाई यसले फाइदा गर्छ, यसले रोजगारी सिर्जना गर्छ, यसले यहाँको अरू केही आर्थिक गतिविधि बढाउँछ र त्यो तर्फबाट अप्रत्यक्ष तरिकाले भए पनि राज्यको राजस्व अलि वर्ष पछि बढ्छ र अहिलेलाई चाहिँ अलिकति राजस्व घट्छ है भन्ने कुरा हामी कन्भिन्स हुन सक्ने हो भने यो उद्योग फस्टाउने र यसले एउटा नेपालको विकासको आधारशिला खडा गर्न सहायक सिद्ध हुने कुरा म देख्छु।
विज्ञका अनुसार एसेम्बल उद्योगहरूले पूर्ण रूपमा उत्पादन गर्न सकेमा आयात प्रतिस्थापनलाई मद्दतसँगै भारत र चीनमा पनि निर्यात गर्न प्रचुर सम्भावना छ। एसेम्बल उद्योगको प्रवर्धन गर्न सकिएमा निर्यातको एउटा प्रमुख वस्तु बन्ने निश्चित छ, तर त्यसका लागि सरकारको विशेष रणनीतिको आवश्यक छ, जुन अहिलेसम्म हुन नसकेको पूर्व उद्योग सचिव चन्द्र घिमिरेले बताए। सरकारले अन्तशुल्क, भन्सार लगायतमा छुट सुविधा दिए पनि स्वदेशमा एसेम्बल उद्योगको लागि लगानी पर्याप्त छैन। पछिल्लो केही वर्ष यता एसेम्बल उद्योगहरू सञ्चालनमा आए पनि सो उद्योगहरूको लागत कम गर्न नीतिगत सुधार गर्नुपर्नेतर्फ सरकार अग्रसर हुनुपर्ने बारे उनी भन्छन्।
हाम्रो इन्डस्ट्रियल पोलिसीले विभिन्न किसिमले त्यसलाई इन्सेन्टिभाइज गर्नु पर्यो, ट्याक्स पोलिसीले इन्सेन्टिभाइज गर्नु पर्यो, विभिन्न हाम्रा पोलिसिजहरूबाट जस्तो अब त्यसका लागि चाहिँ ल्यान्ड पोलिसी अलि लिबरल भएर आइदिनु पर्ने हुन्छ। हाम्रो वातावरणसँग सम्बन्धित पोलिसिजहरूले त्यसलाई अलिकति सपोर्ट गर्ने तरिकाले आइदिनु पर्ने हुन्छ, अलि उदार भएर आइदिनु पर्ने हुन्छ। यो सबै कुरा पोलिसिजहरूले सपोर्ट गरिदिएको अवस्थामा बल्ल उसको लागत चाहिँ घट्न सक्ने अवस्था हुन्छ र त्यो कम्पिटेटिभ हुन्छ। त्यो लागत यदि प्रतिस्पर्धी भएन कि पहिलो कुरो कि उसले प्लान्ट नै इस्टाब्लिस गर्दैन, इस्टाब्लिस गरिहालेर उत्पादन सुरु गर्यो भने पनि त्यो दिगो नहुने हुन्छ।
विभागका अनुसार हालसम्म 11 अर्ब 91 करोड 27 लाख रुपैयाँ एसेम्बल उद्योगमा लगानी भइसकेको छ, जसमा स्वदेशी लगानीकर्ताको 11 अर्ब 47 करोड 22 लाख तथा विदेशी 53 करोड 5 लाख रुपैयाँ लगानी भएको छ। यस्तै प्रत्यक्ष अप्रत्यक्ष गरी 2508 जनाले रोजगारी पाएका छन्। एसेम्बल उद्योगको क्षेत्र झाँगिँदै जाँदा सरकारले यो क्षेत्रमा नीतिगत सुधार एवं आम उपभोक्तालाई सर्वसुलभ हुने खालको नीतिको अख्तियार गर्न अपरिहार्य देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा लागि।